हो जनता टेलिभिजन, तपाई हेर्दै हुनुहुन्छ जनता समाचार।
बेलुकी 8 बजेको जनता बुलेटिनमा तपाईलाई स्वागत छ। नमस्कार, म जयन्ती पुडासैनी।
नमस्कार, म कृति भट्टराई। सबैभन्दा पहिले प्रमुख समाचारका शीर्षकहरू। नयाँ कानून व्यवहारिक नभएको ज्येष्ठ नागरिकको गुनासो, ज्येष्ठ नागरिकलाई राज्यले उपलब्ध गराउने सुविधाप्रति राष्ट्रपति पनि असन्तुष्ट।
नाम र राजधानीको टुङ्गो लगाउन बसेको नेकपा संसदीय दल प्रदेश 1 को बैठक एजेन्डामा प्रवेश नगरी स्थगित। विराटनगरबाट राजधानी सारे प्रतिवाद गर्ने जनप्रतिनिधिहरूको चेतावनी।
चाडपर्व लक्षित गरी सञ्चालनमा आएका सहुलियत पसल औपचारिकतामा सीमित, सुपथ मूल्य पसल सहर केन्द्रित भएको उपभोक्ताको गुनासो।
अन्डर 19 एसिया कप क्रिकेटमा नेपालको लगातार दोस्रो हार, अफगानिस्तानसँग पराजित नेपाली टोली प्रतियोगिताबाट बाहिरियो।
र यस वर्षको चिकित्सा शास्त्रतर्फको नोबेल पुरस्कार जेम्स पी एलिसन र तासुकु होन्जुलाई संयुक्त रूपमा प्रदान गरिने, क्यान्सर रोगको उपचारमा नयाँ आविष्कार गरेको भनाई।
हामी जनता समाचारमा छौँ।
अब पूरा समाचार। आज अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक दिवस विश्वभर विविध कार्यक्रम गरी मनाइएको छ। नेपालमा भने नयाँ संविधान अनुसारका ज्येष्ठ नागरिक ऐन तथा कानून अव्यवहारिक भएको भन्दै बुद्धिजीवीहरूले असन्तुष्टि जनाएका छन्।
ज्येष्ठ नागरिक दिवसको सन्दर्भमा राष्ट्रपति कार्यालयले सोमबार समाजका उच्च तहका ज्येष्ठ नागरिकहरूको भेटघाट कार्यक्रम राखेको थियो। स्तरीयताको हिसाबले कार्यक्रम भव्य भए पनि कार्यक्रममा उपस्थित अधिकांशको गुनासो थियो, नयाँ कानून ज्येष्ठ नागरिक मैत्री भएन।
ज्येष्ठ नागरिकै सन्दर्भमा कुरा गर्ने हो भने कम्पेरिटिभ स्टडी अरू मुलुकमा, हाम्रो जस्तै सानो मुलुकमा अन्त के कसो गरेर ज्येष्ठ नागरिकहरूले सुविधा पाइराखेका छन्, उनीहरूको निम्ति कस्तो किसिमका लजहरू बनाइराखेका छन्, कसरी उनीहरूले आय व्यय कसरी त्यसको त्यो सन्तुलन गरेर ब्यालेन्स गरेर कसरी मिलाइराखेका छन् भन्ने कुरो मात्रै थाहा पाएको भए भने यो ठुलो समस्या हुने कुरा थिएन।
सामाजिक सुरक्षा ऐन 2073 अनुसार प्रत्येक ज्येष्ठ नागरिकलाई आफ्ना सन्तानले पालन पोषण अनिवार्य रूपमा गर्नुपर्ने व्यवस्था छ। त्यस्तै ज्येष्ठ नागरिकलाई स्वास्थ्य उपचारमा 50% छुट, मासिक 2000 वृद्ध भत्ता, सार्वजनिक सेवामा 50% छुट लगायतका व्यवस्था गरिएको छ। तर वर्तमान कानूनमा ज्येष्ठ नागरिकको हक र हितका लागि पर्याप्त व्यवस्था नभएकोमा राष्ट्रपति स्वयंको समेत असन्तुष्टि छ।
आजको जो नेपाल छ यो त हाम्रा अग्रजहरूले निर्माण गरेको हो नि, कसरी उहाँहरू दयाको अथवा यसो चाहिँ भिक्षाको पात्र हुनुहुन्छ? उहाँहरू एकदम आदरणीय अधिकार सम्पन्न हो। त्यसैले गर्दाखेरि हाम्रो राज्यले बनाउने कानुनहरू पनि त्यही अनुसारको हुनुपर्छ। यो मिलाइदिँदाखेरि कतिपय हुने कुराहरू हुन्छ। त्यसपछि त देशको विकासको गति जस्तो छ त्यही अनुसारको सुविधा पाउने।
नेकपा नेतृत्वको सरकारले निर्वाचनका समयमा ज्येष्ठ नागरिकका लागि भत्ता सुविधा बढाउने घोषणा गरे पनि सरकार गठनपछि त्यो विषय सेलाएको थियो। सरकारले भने स्रोत र साधनको अभावमा सुविधा सीमित गरेको कारण देखाएको छ।
उहाँहरूको हितको लागि, उहाँहरूको सुविधाको लागि हामी धेरै कुराहरू गर्न चाहँदा चाहँदै पनि हाम्रो एउटा स्रोत साधन को एउटा सीमितताले गर्दाखेरि पनि हामीले जति गर्नुपर्ने हो त्यो गर्न सकिरहेका छैनौँ।
सामाजिक सुरक्षा ऐन परिमार्जनको माग गर्दै ज्येष्ठ नागरिकहरू बेला बेलामा आन्दोलनमा समेत उत्रिँदै आए पनि उनीहरूका माग सम्बोधन हुन सकेको छैन। अस्मिता रिजालको रिपोर्ट।
माता पितालाई भगवानकै सम्मान दिने नेपाली समाजमा पछिल्लो समय आफ्नै सन्तानबाट वृद्ध अवस्थामा अपहेलित हुनुपर्ने दुःखद घटना हुन छोडेको छैन अनि आफ्ना सन्तानबाट अपहेलितहरूको सहारा बनेको छ वृद्धाश्रम।
यिनी हुन् नन्दीदेवी अधिकारी। अहिले उनी सर्वोदय सेवा आश्रममा बस्छिन्। परिवारसँगको बसाई उनको लागि अभिशाप जस्तै भयो। घरमा छँदा बन्द कोठामा छोराले थुनी निर्घात कुटपिट गर्ने गरेको उनी बताउँछिन्। वृद्धावस्थामा सरकारले दिएको वृद्ध भत्ता समेत छोराले नै खोसेर खान समेत नदिएपछि उनी भागेर राइनस नगरपालिकामा रहेको सर्वोदय सेवा आश्रममा आइपुगिन्।
छोराले चुकुल लाएर भित्र थुनेर तँलाई यहीँ गाडेर मारे पनि मलाई उठ्यो भने को छ भनेर छाती ठोक्यो। जाल्नु पर्यो माछा उम्के त उम्केर आएर बसेको म यहाँ।
अन्य देशमा विभिन्न उद्देश्य र प्रवृत्तिका वृद्धाश्रमहरू खुलेका छन्, तर हाम्रो नेपाली समाजको बुझाइमा घरमा राम्रो व्यवहार नगरिएका, घरमा कोही नभएका एक्ला ज्येष्ठ नागरिक बस्ने आश्रय भन्ने बुझाइ छ र यो तितो सत्य पनि हो। अर्का ज्येष्ठ नागरिक जसले भूकम्प पश्चात घर परिवार नै गुमाए, आफूलाई वृद्धावस्थामा खाना पकाएर खुवाउने मान्छे नरहेको र एक्लै बस्न गाह्रो भएपछि उनी यस वृद्ध आश्रममा आइपुगेका हुन्।
राम्रै छ, खाना दिइहालेका छन्, बास दिइहालेका छन्, खाना दिइहालेका छन्, राम्रो छ, सबै भरिपूर्ण छ।
बदलिदो समाजको माग भनौँ या आवश्यकता, यी यस्ता वृद्धाश्रमहरूले ती एक्ला र बाध्यतामा परेका ज्येष्ठ नागरिकलाई आश्रय प्रदान गरेका छन्। केही वृद्धाश्रमहरूले खाना दिने र आश्रय मात्र प्रदान गर्ने गरेका छन्, जसले गर्दा आफूले बाँच्दा आएको जीवनशैली भन्दा फरक वातावरणमा जिउनुपर्ने अवस्था छ। तर सर्वोदय सेवा आश्रमले वृद्ध वृद्धालाई घरमा भन्दा केही कमी नहोस् भनेर गाई पालन, तरकारी खेती जस्ता कार्य सञ्चालन गर्दै आएको छ।
खसखस लाग्छ, उहाँहरू बारीतिर डुल्नुहुन्छ, बोटतिर निहाल्नुहुन्छ। अनि त्यो भएको हुनाले हामीले यो अब किचन गार्डन, यो तरकारी खेती भनेको उहाँहरूको आत्मसन्तोषको लागि र आश्रमको आपूर्तिको लागि र अब ताजा तरकारी पनि दुइटै हुने र आश्रम आत्मनिर्भर पनि बन्ने।
आश्रम खोल्नु अघि गैर सरकारी संस्थामा लामो समय काम गरेका थिए बलियाले। समाजसेवा गर्ने क्रममा मानवतावादको कमी महसुस गरेकै कारण उनले वृद्धाश्रम खोलेको बताउँछन्। ज्येष्ठ नागरिकहरूको स्वास्थ्य समस्यालाई ध्यानमा राखी आश्रममै फिजियोथेरापी कक्ष पनि सञ्चालन गरिएको छ। यस्तै बनाउनु छ सबै वृद्धाश्रम। जनता समाचारका लागि नम्रता बानिया, काठमाडौँ।
ज्येष्ठ नागरिक हरेक परिवारका गहना र जिउँदा इतिहास हुन्। पुर्ख्यौली पढाउने गुरु मात्र नभई विगतको विरासत सन्तानमा हस्तान्तरण गराउने अभिभावक समेत हुन् ज्येष्ठ नागरिक।
आफूभन्दा जेठा र अग्रजलाई सम्मान गर्ने नेपाली संस्कृति हो। पढाई, धन र पदमा जे होस्, आफूभन्दा जेठो भए आदर कदर गर्नुपर्ने हाम्रो सामाजिक मान्यता छ। युवाका बीच अनेक वाद विवाद उठ्न सक्छ, तर वृद्ध वृद्धा जसका होउन्, जहाँका होउन्, जुनसुकै समाजका सदस्य होउन्, आदरणीय हुन्छन्। पूर्वीय सभ्यतामा ज्येष्ठ नागरिक घर घरमा आदरणीय र पूजित पात्र भएर रहने र रमाउने गरेको पाइन्छ। संयुक्त परिवारमा हजुर आमा बाहरू नाति नातिनाका लागि अनुभवी गुरु बन्छन्। कथा कथ्यौरी सुनाउने र शिक्षा दिने शिक्षक बन्छन्। जीवनमा दुःख र अप्ठ्यारा पर्दा गर्नुपर्ने कर्तव्यबारे उनीहरू नै व्यवहारिक शिक्षा दिन्छन्। यस्ता पात्र र सन्तान बीचको सम्बन्धले नेपाली समाज शिष्ट, शिक्षित र अनुभवी बनेको हो। गृहका गुरुलाई घर परिवारबाट बाहिर निकाली वृद्धाश्रम पठाइयो भने सन्तानको भावी ज्ञान कमजोर हुनेछ र पुस्तान्तरण भई समाज शुष्क हुन पुग्नेछ। यो खतराबाट जोगिनु नै ज्येष्ठ नागरिक दिवसको सार्थकता हुनेछ।
संसदीय समितिले जनचासोको विषयलाई तत्काल सम्बोधन गरेर निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माण द्रुत गतिमा अघि बढाउन सरकारलाई निर्देशन दिएको छ। निजगढ विमानस्थल निर्माण सुरु नहुँदै विभिन्न पक्षबाट विरोध भएपछि सर्वसाधारणको चासो सम्बोधन गर्दै तत्काल विमानस्थल निर्माण कार्यलाई तीव्रता दिन समितिले निर्देशन दिएको हो।
संघीय संसद अन्तर्गतको राष्ट्रिय सरोकार तथा समन्वय समितिको सोमबार बसेको बैठकले वनकटान गर्ने लगायतका विवादित विषय सम्बोधन गरेर निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको काम द्रुत गतिमा अघि बढाउन सरकारलाई निर्देशन दिएको छ।
निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको सम्बन्धमा जनस्तरमा आएको चासो र सरोकारका विषयहरूमा सम्बन्धित परियोजना मन्त्रालयबाट सही तथ्य र सत्यमा आधारित स्पष्टता पार्दै निर्माण प्रक्रियालाई तुरुन्त अगाडि बढाउनको लागि यो समिति निर्देशन गर्दछ।
समितिले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको काम एक वर्षभित्र सम्पन्न गर्ने गरी काम सुचारू गर्न सरकारलाई सचेत गराएको छ। त्यसैगरी पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण कार्यलाई अघि बढाउन जग्गाको मुआब्जा सम्बन्धी व्यवस्था तत्काल गर्न पनि संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई निर्देशन दिएको छ।
समितिले पशुपति क्षेत्र विकास कोषको सम्पत्ति पारदर्शी बनाउन पनि सरकारलाई निर्देशन दिएको छ। पशुपतिनाथ दर्शनमा उठेका भेटी लगायतका सम्पत्ति पारदर्शी बनाउन पनि सरकारलाई सचेत गराइएको समितिले जनाएको छ।
पशुपति क्षेत्र विकास कोषको सम्पत्ति विवरण, भेटी लगायतका विषय पारदर्शी ढङ्गले सार्वजनिक गर्नुपर्ने, जग्गा सम्बन्धी विवरण, विद्युतीय शवदाह गृहलाई प्रभावकारी सञ्चालनमा जोड दिनुपर्ने यो समिति सुझाव दिन चाहन्छ।
बैठकमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीले जनचासोको विषयलाई सम्बोधन गरेर निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माण कार्य अघि बढाउने प्रतिबद्धता व्यक्त गर्नुभयो। मन्त्री अधिकारीले विमानस्थल निर्माण गर्दा वन क्षेत्रको फडानी कम होस् भन्नेमा सरकार सचेत रहेको बताउनुभयो।
विराटनगर सबै छ, हामी विराटनगरलाई 2100-2200 मिटर लैजान खोज्दाखेरि यहाँ यत्रो आपत परिरहेछ। अब मुख्य कुरा के हो भने त्यहाँ अहिले हामी एकसाथ सब काम अगाडि बढायौँ, नत्र भने 20औं 30औं वर्ष लाग्छ। 5, 5.5, 6 वर्षमा चाहिँ एयरपोर्ट सिद्ध्याउने गरी हामीले चाहिँ कामलाई अगाडि बढायौँ।
मन्त्री अधिकारीले अन्तर्राष्ट्रिय विमानस्थलहरूको काम अनुगमन गर्न पनि समितिलाई आग्रह गर्नुभयो। अधिकारीले आफू पनि अनुगमनको क्रममा समितिका सांसदहरूसँगै जाने प्रतिबद्धता व्यक्त गर्नुभयो। मन्त्री अधिकारीले आफू मातहतको राष्ट्रिय गौरवको आयोजना निर्माणको काम तोकिएको अवधिमा सम्पन्न गर्ने प्रतिबद्धता पनि पटक पटक दोहोऱ्याउनुभयो।
हाम्रो इच्छा भनेको आयोजनालाई कसरी छिटोभन्दा छिटो चाहिँ सम्पन्न गर्ने, एकदमै टोटल चासो राखेको कुरा नै त्यही हो।
बैठकमा समितिका सदस्यहरूले राष्ट्रिय गौरवका आयोजना निर्माणको काममा ढिलाइ गरिएको भन्दै मन्त्री अधिकारीको आलोचना गरेका थिए।
हामी जनता समाचारमा छौँ।
अहिले छोटो विश्राम।
हामी जनता समाचारमा छौँ।
अब बाँकी समाचार। प्रदेशको नाम र राजधानीको टुङ्गो लगाउन बसेको नेपाल कम्युनिस्ट पार्टी नेकपाको 1 नम्बर प्रदेशको संसदीय दलको बैठक औपचारिक एजेन्डा प्रवेशै नगरी स्थगित भएको छ। विराटनगरमा आज बसेको बैठकमा मुख्यमन्त्री शेरधन राई, नेपाल कम्युनिस्ट पार्टी नेकपाका प्रदेश इन्चार्ज भीमाचार्य र दुईजना सांसदहरूले बोलेपछि स्थगित भएको हो। चारजनाले बोलेपछि भोलि बिहान 8 बजे बस्ने गरी बैठक स्थगित भएको नेपाल कम्युनिस्ट पार्टी नेकपाका सचेतक बुद्धिकुमार राज भण्डारीले जानकारी दिनुभयो। बैठकमा नेताहरूले नाम र राजधानीबारे सुझाव दिन आग्रह सहितको मन्तव्य दिए पनि एजेन्डाका रूपमा त्यसलाई प्रवेश नगराइएको बुझिएको छ। बैठकमा सांसदहरू सुनिता कुमारी चौधरी र राम राणाले बोलेका थिए। दुई दिन बस्ने बैठकले प्रदेशको स्थायी राजधानीको टुङ्गो लगाउने विषयमा छलफल गरिने नेकपाले बताउँदै आएको छ। 1 नम्बर प्रदेशको राजधानी विकेन्द्रित गर्ने मुख्यमन्त्रीको प्रस्ताव अहिले बहसको विषय बनेको छ। विराटनगरका सामाजिक संघ संस्थाका अगुवाहरूले प्रदेश सरकारका प्रशासनिक कार्यालय छुट्टा छुट्टै राख्ने मुख्यमन्त्रीको प्रस्ताव अवैज्ञानिक र अव्यवहारिक हुने तर्क गरेका छन्।
उद्योग संगठन मोरङमा आज आयोजित एक कार्यक्रममा उनीहरूले प्रदेश समृद्ध बनाउने अभियानमा जुट्ने बेलामा राजधानी केन्द्रित प्रदेश सरकार मातहतका कार्यालयहरूलाई विकेन्द्रित गरेर फरक फरक ठाउँमा राख्ने प्रदेश सरकारको तयारीको चर्को आलोचना भएको छ। मुख्यमन्त्री शेरधन राईले नेकपा संसदीय दलको बैठकमा राखेको विषयले प्रदेश एकको राजनीतिक बहस तातेको छ। प्रदेश सरकारले राजधानी विकेन्द्रित गरेर राखे त्यसले दीर्घकालीन समस्या निम्त्याउने र ठूलो आर्थिक भार बेहोर्नु पर्ने भन्दै त्यसो नगर्न पनि माग गरेका छन्। प्रदेश कार्यालयहरू विकेन्द्रित गरी एउटा काम गर्न सेवाग्राहीले धेरै जिल्ला दौडन बाध्य हुनुपर्ने उनीहरूको तर्क छ।
विराटनगर राजधानी तोक्ने, प्रदेश सभा इटरी लाने, अनि त्यसपछि केही मन्त्रालय इलामतिर पनि पुर्याउने। अब यसले के गर्यो भन्दाखेरि त प्रशासनिक हाम्रा कार्यालयहरू के भए भन्दाखेरि छरिए। सँगै काम गर्नुपर्ने, एउटाको पार्लियामेन्टमा होला, अर्काको मुख्यमन्त्रीको कार्यालयमा होला, अर्काको उद्योग मन्त्रालयमा होला वा शिक्षामा होला। अब के गर्नु पर्छ भन्दाखेरि एउटा काम लिनको लागि धेरैवटा जिल्ला धेरैवटा ठाउँमा घुम्नु पर्यो। त्यो सेवाग्राहीलाई त मर्का पर्यो, त्यसले त सुविधा पाएन नि।
विराटनगरबाट अन्यत्र जाँदा अरबौं खर्च गर्नुपर्ने हुँदा अहिलेको आर्थिक अवस्थाले धान्न नसक्ने अर्थशास्त्रीहरूको तर्क छ। आर्थिक दृष्टिकोणले संघीयता महँगो पर्ने बताइरहेका बेला प्रदेश सार्ने कुराले त्यसलाई बल पुग्ने उनीहरू बताउँछन्।
रुपियाँ खर्च गर्नुपर्ने अवस्था हुन्छ। विराटनगरदेखि बाहेक अन्यत्र हामी जान्छौँ भनेदेखि त्यो मुलुकको चाहिँ म त अर्थशास्त्र विद्यार्थी पनि भएको हैसियतले अहिलेको मुलुकको चाहिँ आर्थिक अवस्थाले त्यो धान्न सक्दैन।
अस्थायी राजधानी रहेको विराटनगर नै स्थायी राजधानी बनाउनु पर्नेमा जोड दिँदै आएका जनप्रतिनिधिहरू पनि सन्तुष्ट छैनन्। मुख्यमन्त्रीले विराटनगरबाट राजधानी सार्ने प्रयास गरे कठोर प्रतिवाद गरिने विराटनगरका जनप्रतिनिधिहरूले चेतावनी दिएका छन्।
यसको लागि महानगरपालिका साथ रहने मात्रै होइन, जे गर्नु पर्यो महानगरपालिका गर्न तयार छ। मारकाट होइन, हामी आफै सेरिनु पर्यो, तल भुइँमा सुत्नु पर्यो भने पनि हामीले चाहिँ डराउनु हुँदैन।
उद्योग संगठन मोरङ र मोरङ व्यापार संघको संयुक्त आयोजनामा सोमबार भएको छलफलमा विराटनगरका अगुवा सामाजिक संघ संगठनको सहभागिता रहेको थियो। मोरङबाट विनुतिम सिन्हाको रिपोर्ट।
अब आर्थिक समाचार।
आर्थिक समाचारका साथमा राष्ट्रिय बीमा कम्पनी लिमिटेड।
नेपाल टप सब ठिकठाक।
सार्वजनिक लेखा समितिले चिनी लगायत दशैंका लागि अति आवश्यक वस्तुहरूमा गरिएको अस्वाभाविक मूल्य वृद्धि तत्काल नियन्त्रण गर्न सरकारलाई निर्देशन दिएको छ। चाडपर्वको मुखमा दैनिक उपभोग्य वस्तुमा अप्रत्याशित रूपमा मूल्य वृद्धि भएकोले तत्काल नियन्त्रण गर्न सरकारको ध्यानाकर्षण गराएको हो।
समितिको आजको बैठकले चिनी, चामल, तेल लगायतका अत्यावश्यक वस्तुमा अस्वाभाविक मूल्य वृद्धि गरिएको भन्दै तत्काल नियन्त्रण गर्न सरकारलाई निर्देशन दिएको छ। बैठकले कालो बजारी हुन नदिन अनुगमनको कामलाई प्रभावकारी बनाउन पनि सरकारलाई सचेत गराएको छ।
सो सम्बन्धमा ठोस अनुगमन गरी त्यस्ता कार्य गर्ने सङ्घ संस्था व्यवसायीहरूको विवरण सार्वजनिक गरी कानुन बमोजिम कारवाही गर्न र सोको प्रतिवेदन 7 दिनभित्र समितिलाई उपलब्ध गराउन निर्देशन दिने।
दशैंको बस टिकटमा कृत्रिम अभाव सिर्जना गर्न खोजिएको भन्दै समितिले त्यस्ता व्यवसायीलाई पहिचान गरी कडा कारबाही गर्न पनि भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई सचेत गराएको छ।
यातायात व्यवसायीहरूबाट भइरहेको अग्रिम टिकट बिक्री कार्य, सोको व्यवस्थापन, टिकट बिक्री दर, यात्रुहरूलाई टिकटको उपलब्धताको व्यवस्था जस्ता विषयहरूको सिन्डिकेट गर्ने संस्था, व्यक्ति र यातायात व्यवसायीहरूको अनुगमन गरी ठोस पहिचान गरी कारवाही गर्ने र सोको प्रतिवेदन समितिमा पेश गर्ने।
बैठकमा समितिका सदस्यहरूले व्यवसायीहरूले सरकारलाई समेत झुक्क्याएर चिनीको मूल्य वृद्धि गरेको भन्दै असन्तुष्टि व्यक्त गरे। सांसद विरोध खतिवड़ाले आयातमा रोक लगाएर चिनीको मूल्य वृद्धि गरिएकोमा आपत्ति जनाउनुभयो। खतिवड़ाले उखु किसानहरूको बक्यौता रकम तत्काल व्यवस्था गर्न पनि सरकारलाई सचेत गराउनुभयो।
पुराना बक्यौता उपभोक्तालाई मार परेर तपाईँहरूले 10-10 रुपियाँ 20 रुपियाँ यो दसैँमा 100 रुपियाँ बढी तिर्नुहोस्। कमसेकम उखु किसान नेपाली नागरिकै हुन्, तिनीहरूले पूर्ण पैसा भुक्तानी पाउँछ भनेर ग्यारेन्टी गरिदिनुहोस्। यो 85 रुपियाँको चिनी म किन्न तयार छु।
सांसद हृदय त्रिपाठीले चिनीको मूल्य वृद्धि गरेर सरकारले निर्लजता प्रस्तुत गरेको स्पष्ट पार्नुभयो। त्रिपाठीले उद्योगीले उधारोमा उखु खरिद गरे पनि किसानलाई भुक्तानी दिन आलटाल गरिरहेको टिप्पणी गर्नुभयो।
अहिले उहाँले भन्नुभयो 52-53 रुपियाँमा त्यसबेला चिनी बेचेकाहरूलाई एकैचोटि अर्को आर्थिक वर्ष छैन, प्रोडक्सन इयर बदलिएको छैन, एकैचोटि हाम्रो परल मूल्य 62 रुपियाँ नै हो भन्न थाले। रेकर्डले के भन्छ भने हाम्रो उत्पादनभन्दा सीमित थोरै मगाए पुग्ने, बढी किन मगाइयो त्यसो भए चिनी मगाए किन?
समितिका सदस्यहरूले मूल्य वृद्धि गर्ने तर त्यसको चित्त बुझ्दो जवाफ नदिने गरेको भन्दै समितिको चर्को आलोचना गरेका थिए।
हामी जनता समाचारमा छौँ।
अहिले छोटो विश्राम।
हामी जनता समाचारमा छौँ।
अब खेलकुद समाचार।
रौतहट प्रिमियर लिग क्रिकेटमा आज धनगढी क्रिकेट एसोसिएसन र ओसिन क्रिकेट क्लब विजयी भएका छन्। पहिलो खेलमा धनगढी क्रिकेट एसोसिएसनले ओमेगा कलेजलाई 130 रनले पराजित गरेको हो। रौतहटमा पहिलो पटक आयोजना गरिएको आरपीएल क्रिकेटको पहिलो खेलमा टस जितेर बलिङ गरेको ओमेगालाई धनगढीले 260 रनको लक्ष्य दिएको थियो। 260 रनको लक्ष्य पछ्याएको ओमेगाले निर्धारित 20 ओभरमा 9 विकेट गुमाएर 130 रन मात्र बनाउन सक्यो। आजै भएको दोस्रो खेलमा मलपोखरी क्रिकेट क्लबलाई ओसिस क्रिकेट क्लबले 6 विकेटले पराजित गरेको छ। बंगलादेशमा जारी ACC under 19 Asia cup क्रिकेटको दोस्रो खेलमा नेपाल अफगानिस्तानसँग 3 विकेटले पराजित भएको छ। टस जितेर पहिले ब्याटिङ गरेको नेपालले 38 ओभर 3 बलमा अल आउट हुँदै 131 रन बनाएको थियो। 132 रनको विजयी लक्ष्यका साथ मैदानमा उत्रिएको अफगानिस्तानले 37.3 ओभरमा 7 विकेट गुमाएर 136 रन बनायो। पहिला ब्याटिङ गरेको नेपालका लागि रोहित कुमार पौडेलले 49 रन जोडे पनि अन्यले उल्लेख्य प्रदर्शन गर्न नसक्दा नेपालले हारको सामना गर्नु परेको हो। नेपाललाई सस्तैमा समेट्न अफगानिस्तानका अजमातुल्लाह ओमरजाईले 4 विकेट लिए। कैश अहमद र अब्दुल रहमानले समान 2 विकेट लिए। पहिलो खेलमा भारतसँग पराजित नेपाल आजको खेलमा पनि पराजित भएसँगै एसीसी अन्डर 19 एसिया कपको छनौट चरणबाटै बाहिरिएको छ।
अब समाचारको अन्त्यमा आजको डायरी।
कार्यवाहक प्रधानमन्त्री ईश्वर पोखरेलले कर सम्बन्धी अराजकता फैल्याउनेमाथि कडा कारबाही गर्ने चेतावनी दिनुभएको छ। कार्यवाहक प्रधानमन्त्री पोखरेलले दोहोरो कर लिए त्यस विरुद्ध प्रतिकारमा उत्रन पनि निजी क्षेत्रका व्यवसायीलाई आह्वान गर्नुभयो। मन्त्री पोखरेलले स्थानीय प्रदेश र सङ्घीय सरकारबीच कानुनको ठेगान नलागेकाले कर सम्बन्धी अराजकता देखिएको आरोप लगाउनुभयो। प्रदेशको नाम र राजधानीको टुङ्गो लगाउन बसेको नेकपाको 1 नम्बर प्रदेशको संसदीय दलको बैठक औपचारिक एजेन्डामा प्रवेश नै नगरी स्थगित भएको छ। विराटनगरमा आज बसेको बैठकमा मुख्यमन्त्री शेरधन राई, नेकपाका प्रदेश इन्चार्ज भीम आचार्य र दुईजना सांसदहरूले बोलेपछि स्थगित भएको हो। चारजनाले बोलेपछि भोलि बिहान 8 बजे बस्ने गरी बैठक स्थगित भएको जनाइएको छ। नेपाल ओइल निगमको मासिक घाटा 1 अर्ब रुपैयाँ नाघेको छ। भारतीय आयल कर्पोरेसनले आज नेपाललाई पठाएको नयाँ मूल्यसूची अनुसार निगमलाई हरेक 15 दिनमा 64 करोड 57 लाख र मासिक घाटा 1 अर्ब 29 करोड रुपैयाँ पुगेको छ। नेपाल आयल निगमलाई अहिले डिजलमा प्रति लिटर 4 रुपैयाँ 43 पैसा र पेट्रोलमा 5 रुपैयाँ 45 पैसा घाटा रहेको छ। एक सिलिन्डर ग्यासमा निगमलाई 404 रुपैयाँ 73 पैसा घाटा छ। बङ्गलादेशमा जारी ACC under 19 Asia cup क्रिकेटको दोस्रो खेलमा नेपाल अफगानिस्तानसँग 3 विकेटले पराजित भएको छ। टस जितेर पहिले ब्याटिङ गरेको नेपालले 38 ओभर 3 बलमा अल आउट हुँदै 131 रन बनाएको थियो। 132 रनको विजय लक्ष्यका साथ मैदानमा उत्रिएको अफगानिस्तानले 37.3 ओभरमा 7 विकेट गुमाएर 136 रन बनायो। पहिलो खेलमा भारतसँग पराजित नेपाल आजको खेलमा पनि हारेसँगै एसिसी अन्डर 19 एसिया कपको छनौट चरणबाटै बाहिरिएको छ। दुई वैज्ञानिकलाई सन् 2018 को चिकित्सा शास्त्रतर्फको नोबेल पुरस्कार प्रदान गरिने नोबेल समितिले घोषणा गरेको छ। कारोलिन्स्का इन्स्टिच्युटमा भएको नोबेल सम्मेलनले अमेरिकी वैज्ञानिक जेम्स पी एलिसन र जापानी वैज्ञानिक तासुकु होन्जुलाई चिकित्सा शास्त्रतर्फको नोबेल पुरस्कार संयुक्त रूपमा प्रदान गर्ने निर्णय गरेको हो। दुवै वैज्ञानिकले क्यान्सर रोगको उपचारका क्षेत्रमा नवीन खोजका लागि पुरस्कार दिएको नोबेल समितिले जनाएको छ।
जनता समाचार अहिलेलाई यति नै। तपाईँ जनता टेलिभिजनका सबै कार्यक्रमहरू युट्युब, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com मा पढ्न र हेर्न सक्नुहुनेछ।
हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।
नमस्कार।